Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
हजुर त अलि चाँडै आइहाल्नु। हजुर एक्लै आउनुभयो अरे है?
पहिला आएकै हो।
ए म त नि आएको थिएँ।
जित्दै तपाईँलाई स्वागत छ।
धन्यवाद।
आफू जन्मेको ठाउँमा अहिले हामीले हेर्दाखेरि अहिले केही पनि देखिँदैन। कहाँ जन्मिनु भएको थियो ठ्याक्कै?
यही वरपर हो, यो बसेको ठाउँ हो कि जस्तो लाग्छ मलाई। यो ढुङ्गाबाट यतातिर हो,
पहिलाको घर चाहिँ कहाँ, यहीँ थियो?
यही नै घर हो। यहाँ घर, यहाँ हाम्रो घर थियो, यतापट्टि हाम्रो निर्मलको, यता काकाहरूको घर हो यतापट्टि। यहाँ धेरै ठुलो तिनवटा घर र अनि बारीहरू आँगन साँगन सबै हुन्थ्यो, रमाइलो हुन्थ्यो, नाचगान पनि हुन्थ्यो दसैँमा एकदम।
भूकम्प पछि नै भत्क्यो?
होइन, घर त यहाँ हाम्रो त भूकम्प अगाडि नै भत्किसकेको थियो, हामीले छोड्यौँ, त्यो भएर भत्क्यो। अनि
आफू जन्मिया ठाउँबाट फर्की फर्की आइरहनु भएको छ भने यो ठाउँ ठ्याक्कै आउँदाखेरि कस्तो लागिरहेको छ अहिले?
त्यो अचम्म लाग्छ यहाँ आउँदाखेरि त। अब यही ठाउँ हो हामी हुर्केको बढेको होइन, यहीँबाट हामी स्कुल जान्थ्यौँ तल, यहीँ हो सबै हाम्रो आफ्नो ठाउँ। अब आफ्नो जन्मेको ठाउँ जहाँ गए पनि जय गरे पनि यही सम्झिन्छौँ। अब त्यहाँमाथि अब त्यतिखेर अलिकति त्यस्तै वातावरण थियो, त्यही भएर यो घरलाई हामीले अड्याउन सकेनौँ, भूकम्पै आउनु परेन हाम्रो घरलाई, पहिले नै त्यत्तिकै भत्क्यो। हामी सबै काठमाडौँ गयौँ, त्यही भएर यहाँ कोही पनि भएन, अनि त्यही भएर घर भत्क्यो। र अहिले चाहिँ भाइहरू हुनुहुन्छ, दाई भाइहरू, आफ्नो काकाको छोराहरू हुनुहुन्छ। अब यहाँ बन्दैछ घर, भाइले नै यसलाई फेरि लिएर यहाँ बनाउन लागिरहेका छन्। अब त्यस खुसी लागेको।
यो ठाउँमा पहिलाको पुरानो सम्झना सुनाउनुहोस् न। बाल्यकालमा यतैतिर कतै केही चकचक गरेको त्यस्तो केही छन्?
अब यता यहाँ आँगन थियो यतापट्टि होइन, यतापट्टि होइन,
हजुर, यहाँनिर आँगन थियो, पानी थाप्ने धारो त्यहाँ हो थियो,
धारो उता पर हो। अब यो त अब हाम्रो त सबैभन्दा प्रिय ठाउँ यही हो नि, हामी त अब खेल्ने ओर्ने यतापट्टिबाट जाने, यहाँ हामी पिङ हाल्थ्यौँ, यहाँनिर चाहिँ हाम्रो पिङ हाल्ने, पिङ हाल्थ्यौँ, र त्यो सानो लिङ्गे पिङ हाल्थ्यौँ।
यहाँनिर चाहिँ पिङ थियो।
अनि यता घर थियो भाइहरूको, यता घर काकाहरूको, त्यस्तो थियो।
त्यो यो वरिपरि चाहिँ खेलेको ओरेको याद?
खेल्ने त हामी त्यो धेरै खेल्न त कहाँ पाउँथ्यौँ र, धेरै खेल्न पाइँदैन थियो। एकदमै मिठो आँप यो, एकदमै किराँती लागेको थियो, तर एकदमै मिठो आँप फल्थ्यो है, अहिले पनि फलिरहेको छ। र यो आँपको बोट त सानै थियो त्यतिखेर, अहिले ठुलो भएको छ। अनि खेल्ने ओर्ने गर्थ्यौँ आँगनमा। हाम्रो दसैँमा एकदमै नाचगान हुन्थ्यो, दाईहरू आउनुहुन्थ्यो काठमाडौँबाट, अनि क्यासेट स्यासेट बजाएर त्यतिखेर शम्भु दाहालको क्यासेट हामी सबभन्दा बढी सुन्थ्यौँ, शम्भु दाहालको अनि लोकगीतहरू त्यतिखेर हुन्थ्यो। यहाँ हाम्रो काकाको घर निर्मलको यहाँ थियो, यहाँबाट यो घर अलिक हाइटमा, त्यहाँबाट यहाँ मुन्याएर यो, अनि त्यसपछि यो तिनवटा घर, अनि तल अर्को घर गर्दा चारवटा घरको टोल हो यो चाहिँ।
अन्त्यमा के भन्नु छ?
केही भन्दिनँ, अब यही हो जितु नेपालको यथार्थ होइन। सिन्धुपाल्चोकको यही ठाउँ हो, हामी हुर्केको बढेको पढेको, उयो मेरो भतिजो यत्रैदेखि हामी अब जन्मेकै यहीँ, त्यही भएर अब सबैलाई स्वागत छ
हजुर हजुर हजुर, गरेको थिइनँ मैले त, घिउ खाइन्थ्यो,
जितुको जन्मेको ठाउँमा। अनि
मैले गरेको थिइनँ।
अब मलाई चाहिँ म वास्तवमा अहिले एकदमै भावुक पनि भएँ, किनभने अब यो यही नै हो होइन, आफू जन्मेको ठाउँ, जहाँ जहाँ गए पनि यो ठाउँ सम्झिन्छौँ हामी। मलाई विशेष गरी याद आउँछ, बुवाले एकदम दुःख गरेर घर बनाउनु भएको थियो। दुईवटा घर थियो हाम्रो, एउटा नयाँ घर एउटा पुरानो घर थियो। यहाँभन्दा तल जग्गा अनि अरू तल जग्गाहरू पनि थियो। अब छोडियो त ठिकै छ, अब यहाँ यहीँ बस्या भएदेखि अहिले कलाकार भइदिन्थ्यो होला, त्यस कारणले अब त कलाकार भइयो। यही ठाउँले नै हो हामीलाई हुर्काएको बढाएको।
कति सालतिर हो यहाँबाट छोडेर जानुभयो?
हामी यहाँबाट 48-49 सालतिर, म त 48मै गएँ, आमाहरू चाहिँ 49-50 सालतिर होइन, 50 सालतिर हामी यहाँबाट चाहिँ करिब करिब सबै बसाइँ सरे जस्तै गरी गएको।
49 सालको घर।
49 सालमा हामी दाइले त काठमाडौँमा घर बनाएर अनि
तपाईँसँग खेल्दै हुर्किँदै गरेका यहाँहरू कोही छैन?
मेरो छन्, ऊ अब भाइ हो, अझ उता भाइ उसको दाइ। अब मसँग सँगै पढेको दाइको नि दाइ हजुरबाउ भइसकेछन् होइन, उहाँको छोराले पनि बिहा गरेर छोरो पाइसकेको छ।
घडेरीमा घडेरीमा।
यो भाइ हो मेरो कान्छो भाइ, यहाँ काका छोराको कान्छो भाइ हो।
आउनु लाग्यो हो अब।
अनि मसँग एकदम चाहिँ नजिक चाहिँ निर्मल, हामी सँगै आएको छौँ। निर्मल पौडेल हामी एकदम मिल्ने।
आउनु लाग्यो अब।
उसको चाहिँ घर यही, हाम्रो यही, अनि त्यही भएर सँगै छौँ।
ल ल, बस्नु नि त्यतै, हामी झऱ्यौँ। ल
निर्मल त्यता तल छ।
ए ल ल।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।